सम्पूर्णमा हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु। Welcome to all my Guru Teach Nepal. सदाको चाहिँ आज पनि तपाईहरुको माझमा नेपाली व्याकरण लिएर उपस्थित भइसकेको छु। आज पनि रहेको छ पाठ 28 भूतकाल र यसका पक्षहरू। ढिला नगरी सुरु गरौँ। परिभाषा: बितिसकेको समयमा काम हुने, हुँदै गरेको, भइसकेको, हुने बानी परेको र भइसकेको कुरा पछि थाहा भएको बुझाउने क्रियापदको समयलाई भूतकाल भनिन्छ। अथवा विगतमा भइसकेको वा बितिसकेको कुनै घटना वा कार्यको निर्देशन गर्ने क्रियापदलाई भूतकाल भनिन्छ। यसले बितेको समयको काम वा अवस्थालाई बुझाउँछ। भूतकाललाई जनाउनका लागि क्रियापदका अन्त्यमा य प्रत्ययका रूपहरू य, यौं, इ, य, इन, इस, यो आदि रहेका हुन्छन्। हो, बितिसकेको समयमा काम हुने, हुँदै गरेको, भइसकेको अर्थात् हुने बानी परेको र भइसकेको कुरा पछि थाहा भएको बुझाउने क्रियापदको समयलाई नै के भन्ने गरिन्छ? भूतकाल भनेर भन्ने गरिन्छ। अथवा विगतमा भनेको बितिसकेको समयमा पहिला नै विगतमा भइसकेको वा बितिसकेको कुनै घटना वा कार्यको निर्देशन गर्ने हैन, सूचना दिने कार्य गर्ने क्रियापदलाई नै भूतकाल भनिन्छ। यसले बितेको समयको काम वा अवस्थालाई बुझाउने गर्दछ। भूतकाललाई जनाउनका लागि क्रियापदको अन्तमा य प्रत्ययका रूपहरू जस्तै य, ए, यौं, इ, य, इन, इस, यो आदि प्रत्यय चाहिँ लाग्ने गर्दछ। भूतकालका पक्षहरू हेरौँ। भूतकालका पनि 5 पक्ष छन् जुन निम्न अनुसार रहेका छन्। एकमा सामान्य भूतकाल, अपूर्ण भूतकाल, पूर्ण भूतकाल र अभ्यस्त भूतकाल र अन्तमा पाँचौंमा रहेको छ अज्ञात भूतकाल। यी 5 प्रकारका भूतकालका प्रकारहरू हुन्, पक्षहरू हुन्। सामान्य भूतकाल कुनै काम पहिले वा बितिसकेको समयमा भएको सामान्य अवस्था बुझाउने क्रियापदको पक्षलाई सामान्य भूतकाल भनिन्छ। सामान्य भूतकाल जनाउनका लागि क्रियापदका धातुमा ए, यौं, इ, य, इस, यौ, इन आदि रूपहरू जोडिन्छन्। उदाहरण, ममताले किताब पढी, हामीले खाना खायौं, ऊ कुर्सीमा बस्यो। हो, कुनै पनि काम पहिले बितिसकेको समयमा सामान्य रूपले चाहिँ अवस्था बितिसकेको अवस्था बुझाउँछ भने त्यस्ता क्रियापद भएको काललाई नै सामान्य भूतकालको पक्ष भनेर चाहिँ भन्ने गरिन्छ। सामान्य भूतकालको पक्ष जनाउनका लागि क्रियापदका धातुमा ए, यौं, इस, ए, इस, यौ, इन आदि प्रत्ययहरू चाहिँ जोडिने गर्दछ। अपूर्ण भूतकाल कुनै काम बितेको समयमा हुँदै भइसकेको थियो भन्ने अपूर्ण अवस्था जनाउन क्रियापदको पक्षलाई अपूर्ण भूतकाल भनिन्छ। यस पक्षलाई जनाउनका लागि धातुमा तैदै थियौं, तैदै थियो, तैदै थिए आदि जोडिएर क्रियापद बनेका हुन्छन्। उदाहरण, म रुँदै थिएँ, उनी अर्थात् तिमी रुँदै थिए थिइन्, उनी रुँदै थिइन्, त्यसै गरी तपाईँ रुँदै हुनुहुन्थ्यो। यसरी क्रियापदमा चाहिँ हाम्रो तै दै लागेर चाहिँ बितिसकेको अवस्था बुझाउने क्रियापद नै अपूर्ण भूतकाल हो। त्यसै गरी अर्को पक्ष रहेको छ पूर्ण भूतकाल। कुनै काम बितेको समयमा पुरा भइसकेको र त्यसको असर समेत बाँकी नरहेको अवस्थालाई जनाउने क्रियापदको पक्षलाई पूर्ण भूतकाल भनिन्छ। यस पक्षलाई जनाउनका लागि धातुमा एको थिए, एका थियौं, एको थिइस्, एका थियौ, एका थिए आदि जोडिने गर्दछ। उदाहरण, रमेशले कथा सुनेको थियो।
रमा घर गएकी थिइन्, ऊ सुतेको थियो। हो, यहाँ भनेको छ कुनै पनि काम बितिसकेको समयमा समापन पुरा भइसकेको र त्यसको असर समेत बाँकी नरहेको अवस्था बुझाउने क्रियापदको पक्षलाई नै भूतकाल भन्ने गरिन्छ। जस्तै यो पक्षलाई जनाउनका लागि धातुको पछाडि हाम्रो के जोडिएको हुनुपर्छ? एको थिए, एका थियौँ, एको थिइस्, एका थियौ, एका थिए भनेर एका एका हाम्रो जोडिएर आउँछ। रमेशले कथा सुनेको एको जोडियो, एकी जोडियो, यहाँ गएकी, त्यसरी एको सुतेको थियो आदि जोडिएर चाहिँ हाम्रो पूर्ण भूतकालका क्रियापद पक्ष जनाएको छ। अर्कोमा रहेको छ चौथोमा अभ्यस्त भूतकाल। कुनै काम बितेको समयमा बानी परेको वा नियमित रूपमा भएको भए पनि अहिले नभएको अवस्थालाई जनाउने क्रियापदको पक्षलाई नै के भनिन्छ? अभ्यस्त भूतकाल भनिन्छ। यस पक्षलाई जनाउनका लागि धातुमा थ, थियो, त्यो, थ्यौ, थिस, थे, थिए आदि क्रियापदहरूद्वारा बनेका हुन्छन्। उदाहरणहरू हेरौँ। त चित्र बनाउँथिस्, तिमी नाटक लेख्थ्यौ, आमा गीत लेख्नुहुन्थ्यो। हो, अभ्यस्त भूतकाल भनेको बितिसकेको समयमा कुनै काम गर्दा गर्दै बानी परेको अवस्था बुझाउने क्रियापद नै के हो? क्रियापद भएको पक्ष नै के हो? अभ्यस्त भूतकाल। यो पक्ष जनाउनका लागि धातुसँगै थ, थे, त्यो, त्यो, थ्यौ, थिस इत्यादि क्रियापदहरू चाहिँ ले बनेको हुन्छ। जस्तो त चित्र बनाउँथिस्, बनाउँथिस्, पहिला बनाउँथ्यौ, लेख्थ्यौ, त्यसै गरी लेख्नुहुन्थ्यो इत्यादि क्रियापदले चाहिँ हाम्रो अभ्यस्त भूतकाललाई बोध गराउने गर्दछ। त्यसै गरी अन्तमा रहेको छ अज्ञात भूतकाल। कुनै काम बितेको समयमा भइसकेको तर अहिले आएर मात्र थाहा पाएको अवस्थालाई जनाउने क्रियापदको पक्षलाई नै अज्ञात भूतकाल भनिन्छ। धातुमा एछु, एछौँ, एछस्, एछौ, एछ आदि जोडिएर अज्ञात भूतकाल जनाउने क्रियापदहरू बन्दछन्। उदाहरण, म पढ्दा पढ्दै निदाएछु, हिजो राति पानी परेछ, पारो निबन्ध प्रतियोगितामा प्रथम भएछन्। हो, अज्ञात भूतकाल भनेको बितिसकेकोमा काम समापन भइसकेको तर उक्त काम चाहिँ वर्तमान समयमा आएर अहिलेको अवस्थामा आएर थाहा पाएको अवस्था जनाउने क्रियापदको पक्ष नै के हो? अज्ञात भूतकाल हो। धातुमा एछु, एछौँ, एछस्, एछौ, एछ आदि जोडिएर चाहिँ अज्ञात भूतकाल जनाउने क्रियापदहरू बन्ने गर्दछ। म पढ्दा पढ्दै निदाएछु, एछु। त्यसै गरी हिजो राति पानी परेछ, हिजो राति नै पानी परेको तर बिहान भएपछि अर्को दिनको बिहान उसले थाहा पाएको। त्यसै गरी पारो निबन्ध प्रतियोगितामा प्रथम भइछिन्, कहिले बितिसकेको समयमा पारोले निबन्ध प्रतियोगितामा प्रथम भइसकिन् तर अर्को दिन अर्को धेरै समयपछि वर्तमान समयमा आएर चाहिँ पारो निबन्ध प्रतियोगितामा प्रथम भएको कुरा चाहिँ थाहा पाएको जनाउने क्रियापद प्रयोग भएको छ। यसर्थ यस्ता प्रकारका क्रियापद भएका कालका पक्ष नै अज्ञात भूतकाल हो। यो भिडियो हेर्नुभएकोमा तपाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै भिडियो लिएर फेरि पनि हजुरहरूको माझमा उपस्थित हुनेछु। आज भने छुट्टिन्छौँ। हस्त, नमस्ते, शुभ दिन।